भनिसकेँ मैले, किन पैसा दिनुहुन्छ तपाईँ फेरि? पैसा नदिनुहोस्, नदिनु, फिर्ता दिनुहोस् उहाँको 10 रुपियाँ दिनुहोस्।
कहाँ नदिने कहाँ फिर्ता दिन्छ हामी? हामी नदिने आएको।
तपाईँ लाज यस्तो लुताउनु त हुँदैन है भाइ, तिमीले मलाई चिनेर रहन्छ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्टको नि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनेको छु होइन, मैले नचिनाएन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो चेन्ज भयो?
चेन्ज हुनु परेन माइन्ड। जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्किङको किन लिन पर्यो?
बाटो हिँडेको हामी पार्किङको लिएर आयो, त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठो भने हामी गर्दिनँ क्या।
दक्षिणकाला माताले मलाई भन्ने भनेको छ, त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुताउनु त होइन।
हामी त्यो अफिसमा गएर भन्नु।
तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा कति फिर्ता लिएर जानुहोस् तपाईँले। 50 रुपियाँ पैसा फिर्ता दिनुहोस्, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है, मैले भन्दैछु राम्रै मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिन सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुताउनु त नभए के हो र?
बिल यहाँनिर
हुँदैन यो। किन बिल के चाहियो बिल?
50 रुपियाँ हामीले दिनुपर्छ नि त। तपाईँले
ल बस र टिप्परको 110 रुपियाँ रे है, माइक्रो मिनी बसको 50 रुपियाँ रे, जिप भ्यानको 60 रुपियाँ रे, कार ट्याक्सीको 50 रुपियाँ रे, मोटरसाइकलको 25 रुपियाँ रे। ल हेर्नुहोस् यहाँ,
बस टिप्परको 110।
चालक त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटे राजाहरूलाई पालेर बस्नुपर्ने। छोटे राजाहरूलाई यी डुङडुङ यहीँ बनाइरहेको छ, यहीँ पिसाब फोरेर फालिरहेको बनाएको छ। छ्या, यस्तो छ यहाँ एउटा छ सार्वजनिक टोइलेट कहीँ छ यहाँ एउटा, कसैले देखाएको छ यहाँ सार्वजनिक टोइलेट ऊ तल, त्यो पनि पैसा तिरेर होला, पैसा तिरेर होला।
सूचना निकालेर सबै सूचना हेर्नु पर्दैन पहिला।
त्यस्तो सूचना कहाँ छ? सूचना 40 रुपियाँ खानु सक्दैन होइन? यो सूचना, ल सूचना, सूचना है, सूचना त अचम्मै देखेको मैले। सूचना है, ल सूचना, विशेष सूचना के अरे यो के हो? दक्षिणकाली नगरपालिका बलेन। ल ल सूचना, सूचना दक्षिणकाली नगरपालिका कति रे? चार पाङ्ग्रेको यता आऊ त, चार पाङ्ग्रेको कति रे? 110, 110।
110 50
बाइकको कति रे?
बाइकको
25 रुपियाँ। अनि अरू कति कति रे रेट भन् भाइ?
ट्याक्सीको 50 रुपियाँ, मिनी जिपको 60 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, डिसिजन, सूचना दक्षिणकाली नगरपालिका। चार पाङ्ग्रे। यो हामी अहिले बिचमा छौँ दक्षिणकाली मन्दिरको गेटमा। अनि यहाँ चाहिँ अब यो दक्षिणकाली यो जुन मन्दिर छ, यो मन्दिर धेरै पुरानो मन्दिर हो। अनि यहाँ दुईवटा गेट राखेको छ नगरपालिकाले, वार्ड नम्बर 7 यो वडा नम्बर 7 यो गेट, जुन यो मन्दिर छ, यो मन्दिरबाट यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार, मुख्यद्वार त यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउन चाहिँ भाइहरू दाईहरू पनि भएको छ, उहाँहरूलाई नमस्ते भन्नु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार भन्दैछ। तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको पैसा भन्नु त?
यो दक्षिणकाली क्षेत्र प्रबन्धन समिति नगरपालिका अन्तर्गत
समिति कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यहाँ कार्डमै छ, कार्ड हेर्नु कार्ड।
समिति। अनि यो के गर्ने पैसा उठाएर चाहिँ?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठायो।
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको लिने हो हामीले,
पार्किङको पैसा हो।
पार्किङको पैसा?
हो।
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ गरिरहेको छ।
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्नु।
कहाँ अफिसमा बुझ्नु? तपाईँहरू यहीँ हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ नि, म किन अफिस जानु?
ए होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडीसँग पैसा ठुलो चार पाङ्ग्रेको कति, दुई पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु,
यही खिच्दैन, यही खिच्यो भइहाल्यो नि।
बोर्डै छ।
के अरे बस?
अब बसको 110 हो होइन,
अनि भन्नु न, भन्नु तपाईँले भन्नुहोस्। बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु न,
बसको 110 छ,
110
गाना डिस्टर्ब भयो। 110 बसको। अनि अरू
बसल बस बसल
माइक्रोको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको, त्यही हो।
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबले अब निकाल्नै पर्छ नि, अब हामीले महिनाको भनेर के गर्न सकिन्छ र।
कहाँसम्म हो? कहाँसम्म कहाँसम्म बन्द?
कस्तो भन्नाले?
ए उता त बाटो बन्द छ त अहिले।
यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ क्या, अब यसरी होइन बाटोमा चाहिँ, यसरी चाहिँ बाटोमा चाहिँ उहाँहरूले चाहिँ काटेर चाहिँ अनि यो गाडीको कति लिन्छ तपाईँहरूले?
पिच गर्न लाग्छ अहिले, पिच गर्न लागेको छ, फर्काइदिन्छ। उता माथि बाटो पिच गर्न लागेको छ। 50 रुपियाँ
50 रुपियाँ। ए तपाईँहरूलाई तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिपमूलक कार्यक्रम भनेको चाहिँ पैसा उठाउने हो।
पार होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र पर्यटन समितिको विकास छ एउटा होइन, त्यसको चाहिँ पिकनिक गर्न आए बापत पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त।
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ, हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो।
त्यो चाहिँ तपाईँहरूको।
यो त पैसा उठाउने त काम होइन।
अब काम त त्यही हो।
यो टिकटहरू त च्याप्च, यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने नभए अफिसमा गएर बुझ्नु भनेर नभए नगरपालिका जानु।
कस्तो मिल्दैन, कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब त्यही हो,
कस्तो 28 20 जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-20 जना जति होला।
31 जना छ, 31 जना, 31 जना,
ठ्याक्कै। हजुर, 31 जना छ। 31 जनाको काम के?
31 जनाको काम चाहिँ होइन, यो पैसा मात्रै उठाउने होइन नि त, यो त हाम्रो अर्को पनि त छ नि।
यही पैसा उठाउने? यो भएन। यो चाहिँ सरासर
तपाईँले पहिला
त्यो भएन भने उता अफिसमा गएर बुझ्नु।
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिपमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको छ नि हामी त्यता
यसलाई काम गरेर खायो भन्दैन, यसलाई त पैसा उठायो भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त। किन भन्दाखेरि चाहिँ, किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
हो, लुट्नु बस्या हो। त्यही भएर तपाईँले भनिरहेको छ अफिसमा गएर बुझ्नु, अफिसमा गएर डिलिङ गर्नु।
यसरी पाइँदैन। यो आएको दिनबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
हामीलाई त्यो रातारात त्यो गर्नु परेको छैन हामीलाई। ल अफिसमा गएर भन्नु, तपाईँले अफिसमा त्यो गर्नु सक्यो, अफिसमा गएर कुरो गर्नु।
कहिले के हो दक्षिणकालीमा काटन भुत्नुको यो फोड्दै यो यो निकाल्दै यो तपाईँको त टिकट दिनुहोस्, त्यो टिकट चाहिँ जलाएर फालिदिन्छु म।
कहाँ फोड्यो भने दक्षिणकाली नगरपालिका
यो हुँदैन यो यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने सुहाउँछ प्यासा
मजदुरको हामीले त्यस्तो गरे
बाटोको पैसा
सुहाउँछ?
होइन, हामीले मन्दिर त्यसको मात्र उठाइरहेको पार्किङको।
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो,
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन। म यहाँबाट छिरेपछि मन्दिर भइहाल्नु प्रदेश त।
होइन बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
ल ल, श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको छ त्यो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हाम्रो चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन,
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको?
हाम्रो दक्षिणकालीमा चाहिँ छ।
हो, त्यो अन्त्य हुनु पर्यो, आजदेखिबाट हुन्थ्यो।
यो हटाउनु पर्यो, यो हटाउनु पर्यो।
यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो तातो नभुत्नु।
अब हामीले हटाएर हट्दैन, अब नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमे र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले त आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन यस्तो त स्थानीयले
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन? हजुर, लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? अचम्म। स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त
बिल बिल काट्छ नि,
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। तर यो आजदेखि पैसा शुल्क उठ तपाईँको अफिसमा मैले तपाईँहरूको समिति छ, आजबाट कसैले पैसा भाइ पैसा नउठाउनुहोस् तपाईँ, भनिसकेँ मैले, किन पैसा लिनुहुन्छ तपाईँ? फेरि पैसा नदिनुहोस्, फिर्ता दिनुहोस्, अब 10 रुपियाँ दिनुहोस्।
कहाँ नदिनुहोस् भने कहाँ फिर्ता दिन्छ?
तपाईँ लान यस्तो लुताउनु त हुँदैन है भाइ, तिमीले मलाई चिनिया रहन्छ।
हामी नदिने आएको।
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनाएको छु हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्टको नि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनाएको छु होइन, मैले नचिनाएन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो चेन्ज बाटो हिँडेको हामी पार्किङको लिएर आयो,
चेन्ज हुनु परेन माइन्ड। जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्किङको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई भनेको छ त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुटाउनु त होइन।
अनि त्यो अफिसमा गएर भन्नु
तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा कति फिर्ता लिएर जानुहोस् तपाईँ। 50 रुपियाँ पैसा फिर्ता दिनु हजुर, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है, मैले भन्दैछु राम्रै मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिन सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटाउनु त नभए के हो र?
बिल यहाँ ल्याउनु।
हुँदैन यो। किन बिल के चाहियो? बिल
50 रुपियाँ हामीले तिर्नुपर्छ नि त, तपाईँले के कुरो गर्नुभएको?
तिर्नुहोस् न त, दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिनामिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ, कसैले तिर्दैन यहाँ पैसा, कसैले तिर्दैन त म पनि हेर्छु यहाँ कसैले तिर्दैन।
अफिसमा फोन गर्नु, अफिसमा।
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ बिचमा नबोल्नुहोस् तपाईँ।
होइन मन्दिर छिरेको।
नपाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु।
स्थानीयलाई चाहिँ छुट, यो अरूलाई चाहिँ भएन नि त।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको त्यो म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय चाहिँ पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस् तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो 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 कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ।
यो
ल हेर्नु त यहाँ कतिसम्म ठहर, ल
मोटरसाइकल टिपर पार्किङ गरेको 25 रुपियाँ, बस टिपरको 100 रुपियाँ, त्यही कुरा
ल हेर्नुहोस् यहाँ। बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै जलाइदिन्छु अहिले।
बोलाइदियो।
किने बोलाइदियो।
यो तपाईँहरूको यो विषय कुरा भयो, तपाईँको समितिलाई बोलाउनु न, यहाँ कुरा हुन्छ तपाईँहरूले के भयो?
के भयो? सुन्दैन, काट्दैन यो, निकालेर फाल्छ त्यो।
ए
बोलाइदियो भइहाल्यो,
दाइ दाइ
बोलाइदियो
यो हुँदैन, यो हुँदैन।
समितिलाई बोलाइदिनु न।
यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्थ्यो। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्।
बोलाइदियो भयो भने केही नि बोलाइदियो आनन्द।
के के काम भएको छ, कतिवटा समिति यहाँ बाटो हिँडेको पैसा लिन्छ, मन्दिर छिरेको पैसा लिन्छ।
हामी अभियानमा हो,
एउटा सिस्टममा यहाँभित्रको के होइन त्यो छानबिन गर्नुतिर लाग्नुपर्छ नि।
त्यही भयो त के गर्ने?
झगडा गरेर ठुलो मान्छे
यो अहिले कुन समितिले उठाउँदैछ सर? कुन समितिले उठाउँदैछ?
कुन समिति? अब त्यो हामीलाई त्यो
यहीँ बोलाउनु
यो नगरपालिका मातहत नै हो?
हामी नगरपालिकाको त्यो हो, हाम्रो अब छुट्टै अफिस छ तल दक्षिणकाली क्षेत्र प्रबन्धन समितिको, त्यही अफिसबाट हामीलाई त्यो गरेको मन्दिर समिति।
ए मन्दिर समितिले उठाउने हो?
31 जना चाहिन्छ है मलाई, 31 जना नै चाहिन्छ मलाई।
समिति मान्छे आउँदैन बेला, अहिले समिति मान्छे आउनु,
अहिले समितिको सभा हो,
समिति मान्छे आएको।
घुमाई घुमाई सरकार पनि मिल्ने, के नगरपालिका नि मिल्ने है, घुमाई घुमाई स्थानीयको यहाँको यो ऊहरू पनि मिल्ने। अनि समिति how many समिति
यो कुरा त तपाईँहरूले जानकारी होइन, अरू मान्छेलाई एवेरनेस दिनुहोस् न। यहाँ केही विकृति नराम्रो छ भने तपाईँले पहिला चाहिँ अरूलाई दिनुहोस्, अनि त्यसपछि कुरा हुन्छ नि, होइन र?
यहाँको विकृति भनेको त्यो जनता लुट्ने काम भएन, पैसा गर्ने मन्दिरमा पैसा भने त त्यो त सरासर गलत काम हो नि त। मन्दिरमा
मन्दिर संसारमा कुन ठाउँमा चाहिँ मन्दिर छिरेको पैसा ल्याएको छ कि?
विषयमा होइन, यो गरिदिने काम
पैसा उठाउने यहाँ उनीहरूले गरेर चाहिँ नगरपालिकामा मेयरलाई चाहिँ बोलाएर चाहिँ हो, त्यो मेयरलाई नि बोलाउनु, यहाँको दक्षिणकाली नगरपालिकाको मेयर उहाँलाई नि बोलाउनु।
होइन, उहाँले राम्रो कुरो गरे
पोहोर परार म आउँदा टोइलेटभित्र
होइन, पैसा उठाउनु भएपछि सबै सुविधा पनि गर्न पर्यो, सुविधाहरू केही पनि छैन।
अनि सुविधा हुनु पर्यो नि। म आएर त्यहाँ फोहोर कुटाउँथेँ, पोहोर परार म आएर विरोध गर्न थालेपछि अनि त्यहाँ बल्ल यहाँ चाहिँ फोहोर ट्र्याक्टरमा फोहोर उठाउनु थालेको यहाँ, मलाई थाहा छैन र। अनि पैसा मात्रै उठाएर के भयो तातो नबुझ्नु, पैसा नतिर्को यहाँ छिरेको
गाडीवालाहरू पनि खुसी भएको जस्तो खुसी हुनु पर्ने, खुसी हुनु नि।
कतिपल्ट तिर्ने भन्नु न, प्रत्येकपल्ट 4 पाङ्ग्रेको। ल ल हेर्नुहोस् है, यहाँ छोड्नुहोस् है, यहाँ हाम्रो ल बस र टिप्परको 110 रुपियाँ अरे है, माइक्रो मिनी बसको 50 रुपियाँ अरे, जिप भ्यानको 60 रुपियाँ अरे, कार ट्याक्सीको 50 रुपियाँ अरे, मोटरसाइकलको 25 रुपियाँ अरे। ल हेर्नुहोस् यहाँ,
बस टिप्परको 110।
चालक त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटे राजाहरूलाई पालेर बस्नुपर्ने। छोटे राजाहरूलाई यी डुङडुङ यहीँ बनाइरहेको छ, यहाँ यहीँ पिसाब फेरेर फालिरहेको बनाएको छ। छ्या, यस्तो छ यहाँ एउटा छ सार्वजनिक टोइलेट कहीँ छ यहाँ एउटा, कसैले देखाएको छ यहाँ सार्वजनिक टोइलेट ऊ तल, त्यो पनि पैसा तिरेर होला, पैसा तिरेर होला।
पैसा
कति हगेको कति मुतेको कति,
अनि यो पैसा उठाएको पैसाले के गर्छ त यिनीहरूले?
अनि के गर्छ? यही यहाँ झारे यस्तो छ, समितिको काम यो हो, एउटा झारो उठाउन सक्दैन, त्यो त भुस्तीतिर भएपछि
अब यहाँ टिकट नगरपालिकाको मान्छे आइसक्यो होइन, यो
कराउँछु म त। अहिलेसम्म कहिलेदेखिको व्यक्ति हो, लङ लङ पैसा खाने काम खुट्टो भाँचेको नगर्ने। अनि यो जनता लुट्नु बाहेक अर्को के चाहिँ हो र यो?
बुझिसके तपाईँ चुप लाएर बस्ने क्या दाइ?
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन नि।
होइन, कस्तो फाइदा छ पैसा उठाउने तपाईँहरू पनि, तपाईँले नभन्नु छैन।
अनि हामीलाई जा भनेपछि आउनु परेन, हामी जाइरहेको छ अनि आउनु परेन।
कस्तो जा भनेपछि के यसलाई जागिर भनिन्छ?
अनि के त हाम्रो पहिलेदेखि जागिराखेको छ।
यो जागिर हो?
अनि यो त यो टेन्डरमा दिएको थियो पहिला, अहिले दिएको छैन।
यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर?
पहिला टेन्डरमा दिएको थियो, अहिले दिएको छैन।
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला बुझ्नु न, पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन। सूचना निकालिरहेको छ नि, त्यहाँ सूचना हेर्नु नि पर्ने नि पहिला।
त्यस्तो सूचना खै कहाँ छ? सूचना 40 रुपियाँ खानु सक्दैन होइन? यो सूचना, ल सूचना, सूचना है, सूचना त अचम्मै देखेको मान्छे। सूचना है, ल सूचना, विशेष सूचना के अरे यो के हो? दक्षिणकाली नगरपालिका बलेन। ल ल सूचना, सूचना दक्षिणकाली नगरपालिका कति रे? चार पाङ्ग्रेको यता आऊ त, चार पाङ्ग्रेको कति रे? 110,
110 50
110। बाइकको कति रे?
बाइकको
25 रुपियाँ। अनि अरू कति कति रे रेट भन् भाइ?
ट्याक्सीको 50 रुपियाँ, मिनी जिपको 60 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, This is सूचना दक्षिणकाली नगरपालिका।
हो र, हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोयलेट बनाइदिएछ बिच बाटोमा, न त्यो युज भएको छ न चलाएको छ। यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन।
हो त
त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोयलेट बनाएर के फाइदा भएको छ? कसैले टोयलेट गरेको छ?
तपाईँ यहाँको स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँबाट बोल्नुहोस्।
होइन, गर्न गर्छु, बोल्न नचाहने मान्छेलाई बोल्न नउ गर्नुहोस्। ल ल यही ल्याएछ, दुई पाङ्ग्रेलाई यति पाङ्ग्रेलाई यति उसलाई
हामीले भन्न खोजेको त्यो मतलब
चाहिने ठाउँमा छैन, नचाहिने ठाउँमा छ भने यस्तो गरेर हो नि।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईवटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो मेरो दुईवटा छ नि, दुईवटा खुट्टाले हिँडेको कति?
हामीलाई भनेर के फाइदा, हामीलाई भनेर त केही फाइदै छैन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ जल्यो नि त आजबाट त।
हामीले त देखिसक्यौँ, तर
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि?
जा होइन।
नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले नि तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ। हेर्नु दाइ, यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन उ गर्नु पर्यो भोलिदेखिबाट, त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल यो जल्छ, ल ल सूचना, यो सूचना, सूचना जल्यो है। ल सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति कति त्यस्तो उठायो भने। एउटा डस्टबिन छैन यार बाटोमा, साइड साइडमा डस्टबिन राख्न सक्छ, एउटा डस्टबिन राखेको छैन, झार उम्रेर त्यस्तो छ त्यहाँ।
स्थानीय भन्दाखेरि होइन, टोइलेट राखेको टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भन्न नि त।
होइन, पैसा उठाएपछि त डस्टबिन पनि राख्नु पर्यो, टोइलेट राख्नु पर्यो नि त। यस्तो घारी भइरहेछ, पैसा उठाउनु गरेको छ, यस्तो फोहोर गरेर पनि।
यो नेपाल सरकारले त धेरै नै अन्याय गरेको छ।
त्यो टिकट यो सुन्नु, यो एउटा कुरा तपाईँलाई के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ।
टिकट दिनु, झोलीमा जलाइने हामीले जलाइने त्यो
त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले च्यात्यो, अघि च्यात्यो नि, त्यो पैसा तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्छ।
हाम्रो खल्तीबाटै तिर्नुपर्छ, त्यो हामीले जिम्मेवारी लिएको त्यो अडकटी अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा के उठाएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ हाम्रो, त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहेको हुन्छ।
रसिद त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नुहोस्, काम धेरै छन् बरु।
होइन, बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो अब होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ यो आयो भने त हामीले यहाँ नउठा भन्यो भने हामीले उठाउँदैन।
समिति क्यान्सल गर्नु तपाईँहरूले।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसो भए तपाईँले फाइदा पनि छैन। अघि तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले दुईजनाले भर्नुपर्ने हुन्छ।
त्यो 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 त्यस्तो त्यो वाहियात कुरा नगर्नुहोस्।
अब तपाईँले च्याटिङमा तपाईँले दिनुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो जनतासम्म लुटेर बसी कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा बुझाउने अफिसमा, हामीले त्यो लुट्ने त्यो गरेर
त्यो पत्याउने अरूले पत्याउन, आशिका तामाङले पत्याउँदैन त्यो कुरा।
अनि तपाईँ नपट्याउनु न।
अरूले पत्याइहाल्छ नि, अरूले त पत्याइहाल्छ नि, अरू सबै सोझा साझा छन्, पत्याइहाल्छ नि।
अब अफिसमा गएर बुझ्नु भनेर अफिसमा पठाइदिनु भनेको छ।
म अफिसमा जाँदिनँ भाइ, यहीँ बोलाउने, गाडी उ गरेको ठाउँमै बोलाउने।
अब
बोलाइसकेँ, आएको हो
मैले दिनुपर्छ,
बताइदिन्छु कि
दिन पर्छ, किन नपर्ने, किन नदिने?
हामी दिँदैन, हामी त्यो कसैलाई।
सुन न, यस्तो सुन न,
अनि मैले त्यही अफिसमा गएर बुझ्नु भनिरहेको छु त नि।
अनि किन बोलाउन सक्नु पर्ने त तपाईँको मान्छेहरूलाई?
होइन बोलाएको हो होइन,
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुरुक्क आउने, मैले बोलाउँदा नआउने भन्नुहुन्छ?
पहिला तपाईँ कुरा सुन्ने कि नसुन्ने?
सम्बन्धित हुनुहुन्छ
सम्बन्धित मान्छे
दाइ, यो दाइलाई एकजना दुई तिनजना समातेर उता लैजानु।
नआउने तपाईँहरू कस्तो माध्यमको
यहाँ सुन्नु, हाकिम छ, बिरामी हुनुहुन्छ,
तपाईँहरूले
कुरा बोल्नै दिएन यो दाइले।
बिरामी छ, हो थुप्रो बिरामी छ, गाडीमा
होइन, मलाई हामीले के यहाँ बसेर त्यो गर्ने तल कहाँ पठाउनु हो र?
होइन, तपाईँहरू त एउटा कोही त एकजना कोही हुनुहुन्छ नि त, प्रतिनिधित्व गर्ने त कोही त पाउनुहुन्छ नि, तपाईँहरू त्यसको सम्बन्धित हुनुहुन्छ नि त, एउटा त हुन्छ नि त भाइ, एउटा
बोलाउँदैछु त, अनि भन्ने बित्तिकै आइपुग्छ नि त। होइन बोलाउँदैछु त,
होइन, अब एकजना अफिसको सबै यहाँ आउनु पर्छ भने
होइन,
एकजना
भेटी गर्नु भनेको छ नि।
सबैजना भने होइन नि, एकजना
आएको छ त, बोलाउनुहोस् न
अनि
प्रतिनिधि निकाल्नुहोस् न।
जति छ,
तपाईँले के भन्नुभयो, 31जना कति सबै आउनु, तपाईँको लागि यहाँ
को आउँछ?
आउनुहोस् न जति छ त्यही आउनु न।
सबैजना आउँछ यहाँ? त्यस्तो कुरो गरेको
के म चाहिँ मान्छे होइन र, मेरो लागि चाहिँ आउनु पर्दैन र? यो मेरो त मात्रै सवाल हो, सारा 3 करोड जनताको सवाल हो यो। दक्षिणकाली मन्दिर भने तपाईँको मात्रै हो, तपाईँको बुवाको मात्रै बिर्ता हो र यो?
मैले मेरो मात्र बिर्ता भनेको छैन नि।
अचम्म, यहाँको स्थानीयको मात्रै बिर्ता हो र?
हामीलाई भनेर काम छैन।
त्यही त हाम्रो भनेर काम छैन, अफिसमा गएर बुझ्नु भनिरहेको छु त नि।
छ तपाईँलाई भनेको छैन, सम्बन्धित व्यक्ति तपाईँहरू त्यसको आधिकारिक व्यक्ति हुनुहुन्छ भने सम्बन्धित उसमा बोलाइदिनुहोस् न, हामीहरूको नि त्यही नै भयो कि बोलाउनुलाई।
अनि बोलाउनु भन्दैछु, किन अफिसमा जाने, यहीँ आउनुहोस्। बोलाउनुहोस् भन्दैछु त मैले, कतिजना आउनु पर्ने आउनुहोस्, 31जना किन चाहियो?
दिमाग खाइदिनु,
दिमाग खा होइन क्या भाइ,
ए सर,
ल त्यो
तपाईँले नि
तपाईँ एकचोटि यहाँ आउनै
आउनु भन्नु नभए के गर्ने?
तपाईँले त्यसरी तिर्न परे भयो नि, तपाईँ नि यसरी नै उत्रिनुहुन्थ्यो कि म जसरी नै।
पर्छ, यहीँ आउनुपर्छ अरे।
तर तपाईँ जतिको युवा यहाँ यतिको नभए भएर चाहिँ उहाँ
लाउड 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 बनाउनु न,
सुने,
कसलाई पेसा सल्लाह गरेर
को बोल्नुभयो?
हेलो हेलो,
त्यो किन कुरा गर्नु आउनु पर्यो भने के कुरा मात्रै गरेर बोलाउनु नभए।
होइन हिँड्नु सक्दैन नि त, हिँड्नु नसक्ने भएर भनेर
होइन, उहाँ तपाईँहरू हुनुहुन्छ होला नि त, यत्रो नगरपालिकामा एकजना हुन त सम्बन्धित कोही त हुनुहुन्छ होला नि त नि,
फोनमा कुरा गर्नु नि त एकचोटि, कुरा गर्न दिनु न एकपल्ट।
यहाँसम्म बनाइरहेको छ यार, यो कहाँको गु हो कि मुत हो त यो बनाएर यस्तरी
होइन?
सर
काम जिरो।
अफिसमा उहाँहरू नजाने रे, यहीँ नै बोलाइदिनु भनिरहनु भएको छ होइन।
कहाँ हो अफिस? यहीँ मन्दिरमा? तल जाऊँ न त।
हस् हस्, त्यहीँ आउने रे, त्यहीँ लिएर हस् हस् सर,
यो बोर्ड चाहिँ हुँदैन, यो बोर्ड चाहिँ निकालिदिइहाल्नु।
आएर हटाइदिन्छु नि, तपाईँ हिँड्नु।
अनि तपाईँ कुरा गर्न आउनु, हटाउनु पऱ्यो, हटाउनु।
यो बोर्ड चाहिँ हटाइदिइहाल्नु। यो बोर्ड चाहिँ हुँदैन है।
ए सुनिल, ए सुनिल, त्यहाँ हेर है एकछिन।
सुन्नुहोस्, नयाँ लानु केही छैन, मान्छे बाँच्ने 100 वर्ष हो, मान्छे लुटेर के काम? 100 वर्षभन्दा 200 वर्ष बाँच्छ र उहाँहरू बाँच्दैन नि। अनि
हामी 31 जना स्टाफ छौँ।
31 जना हुनुहुन्छ। ए अनि यहाँ अहिले तत्काल यहाँ कतिजना हुनुहुन्छ? 31 जना हुनुहुन्छ।
होइन, यहाँ त यस्तो छ नि, यहाँ फिल्डमा जाने कर्मचारीहरू छन्, अब कोही कलरमा गएका छन्, कोही अब यो सफाइ गर्न गएका छन्।
हजुर हजुर,
यहाँ भनेको चाहिँ अफिसमा 5 जना।
ए 5 जना हुनुहुन्छ। मैले खास आज तपाईँलाई भेट्नुको हजुर सुमना
मेरो पेसल पोखरेल।
पेसल पोखरेलज्यू, हजुर पोखरेलज्यूलाई म नमस्ते भन्न चाहन्छु।
पोखरेल हजुर।
र मैले आज यो मैले के चाहिँ यहाँ व्यथिति देखेँ भने तपाईँको यहाँ त्यहाँ माथि दक्षिणकाली नगरपालिका भ्रमण गरेकोमा स्वागत छ भनेको ठाउँबाट तलबाट चाहिँ तपाईँहरूले पैसा उठाउनु भयो होइन। अनि त्यो चाहिँ एकदमै रङ हो क्या। पार्किङ भयो नि, ल पार्किङ स्थानमा ल 5-10 रुपियाँ उठाउनु भयो छुट्टै कुरा हो, हो कि भन्नु न। त्यो माथि गेटबाट छिर्ने बित्तिकै त यो त कस्तो देख्यो भने दक्षिणकाली मन्दिर प्रवेशको शुल्क जस्तो भयो कि होइन?
हो, होइन होइन, हाम्रो पार्किङ हो, हामीले चाहिँ पार्किङमै उठाउँछौँ।
हो पार्किङमा यहाँ तल उठाउ, माथि पाइँदैन।
त्यो यस्तो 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 एकदम आशिका बहिनीले भनेको एकदम राइट, एकदम तपाईँको म हेर्छु पनि कहिले कहिले होइन, एकदम राम्रो पनि गर्नुभएको छ।
हेर्नु सर, त्यो माथि पाइँदैन, त्यो माथि पाइँदैन। हजुर।
वास्तवमा यो भनेको पार्किङ उठाउने हो। आज अलिकति चाहिँ भिडभाड कम भएको हुनाले अब हाम्रो बहिनी यस्तो बहिनी यस्तो छ बहिनी, यस्तो सुन्नु न, त्यो म भन्छु तपाईँलाई।
अनि त्यो पार्किङमा पनि तपाईँको चार पाङ्ग्रेको 100 रुपियाँ त्यस्तो हुन्छ त? रेट राख्ने हो त त्यसरी?
अब यतातिर हाम्रो चाहिँ पार्किङ भनेको सीमित एक ठाउँ छैन, हाम्रो यता पनि छ, यता पनि जान्छ होइन, उता पछाडि पनि पठाउँछौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ तलको यहाँ उठाउँछौँ, उतापट्टिको यो हाम्रो घुम्ने ब्रान्चमा उठाउँछौँ हाम्रैभित्र होइन। अब आज चाहिँ त्यस्तो यो सोह्र सालमा खासै भिड नभएको हुनाले हामीले चाहिँ अब त्यो साथीहरू माथि गएर उठाएको होइन। तर हाम्रो पार्किङ भनेको चाहिँ वास्तवमा सडकमा होइन, तलै उठाउने हो, हामी तलै उठाइरहेको छौँ।
होइन, माथिबाट उठाउनु भयो क्या, त्यहाँ दुईजना बस्नु भएको
ठिक छ,
त्यहाँ त माथि चिठी काटेर
थियो, माथिमैबाट शुल्क लिएर चाहिँ त्यहाँ उठाउनु भयो कि?
ठिक छ, त्यसलाई हामी तल झारौँला, त्यो त समस्या भएन, त्यसलाई हामी भोलिदेखि झारौँला।
हो, तल झार्नुहोस् र तपाईँहरूको जुन रेट छ, उठाउने रेट छ, यदि त्यो रेटमा पनि कम गर्नु पर्यो।
अरे
हेर्नु, अब बाइकको 20 रुपियाँ अरे, त्यस्तो हुन्छ त?
यस्तो हो यो, यस्तो यस्तो सुन्नु, यस्तो होइन, तपाईँले हामीले घन्टा सिस्टम तोकेको छैन।
यो त एयरपोर्टको भन्दा धेरै महँगो भयो झन्।
आशिका बहिनी सुन्नुहोस्, हामीले घन्टा सिस्टम तोकेका छैनौँ, हामीले चाहिँ यो दिनभरिको हो।
त्यस्तो हुँदैन, त्यस्तो। घन्टाको शुल्क नतिरे पनि, नतोके पनि 100 रुपियाँ भनेको त पार्किङ गर्नु that is very maximum rate हो नि त।
यस्तो हो क्या, यो अगाडिदेखि नै चलिआएको हो होइन।
हो, अगाडिबाट आएको रीतिथितिलाई, अगाडिबाट आएको कुसंस्कारलाई, बेथितिलाई अन्त्य गर्न चाहिँ म आएको हो कि।
सुन्नु न, तपाईँले सुझाव दिनुहोस्, एकदम राम्रो हो।
हो, त्यो त हुनु पर्यो नि।
तपाईँले यही कुरालाई चाहिँ गएर नगरपालिका पनि यो खालको सुझाव दिनुहोस् होइन।
यो तपाईँले राख्ने काम यो चाहिँ है, तपाईँ प्रमुखले राखेको के अर्थ भयो त?
म पनि राखौँला, म पनि राखौँला, बुझ्नु न, म पनि राखौँला, म पनि राखौँला, तपाईँलाई धन्यवाद होइन।
आज तपाईँलाई भेटेपछि तपाईँले कुरा नराख्ने भयो त? हजुर हजुर
तर यो के छ भने हामीले चाहिँ यो पार्किङ दस्तुर उठाएको चाहिँ प्राइभेट होइन, यो अफिसले उठाएको हो।
हजुर।
अफिसले उठाएको हुनाले पार्किङबाट आएको होइन, यो क्षेत्र विकास समितिले, यो क्षेत्र विकास समितिले उठायो, यो होइन, यसले होइन, यो भित्रकै तपाईँलाई हामी पार्किङ उठाउँछौँ।
नगरपालिकाले उठाएको हो? टेन्डर पारेको हो? कतिवटा छ समिति तपाईँहरूको?
हाम्रो यही एउटा समिति हो दक्षिणकाली अन्तर्गत होइन।
एउटा मात्रै समिति हो? अनि त्यसको नि भित्र भन्नुभयो नि, त्यही भएर।
यो समिति मैले भन्नु यो समितिभित्र तपाईँलाई पार्किङ उठाउँछौँ हामी, पिकनिक सेटहरू छन्, पिकनिक सेटको उठाउँछौँ होइन। त्यसपछि उ यहाँ बोका खुइल्याउने छ, सफा गर्ने, त्यो पनि हामीले उठाएका छौँ होइन।
त्यो बोका खुइलाको नि पैसा लिने?
अब यहाँ त तपाईँलाई कति काटिएको छ अनि त्यो अब के गर्नुहुन्छ त्यहाँ उ गर्नु त, अनि त्यही हो।
यो हजुरको हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने यही शुल्कबाट हाम्रो सरकार नेपाल
इनफ्याक्ट यो निकाल्दा फेरि यहीँ हो हामीले विकास
बोका खुइलाको कति पैसा?
सरकारबाट पैसा आउनु
त्यहाँ तोकेको छ 7 अहिले कति 825 होला होइन।
825
800 रुपियाँ बोका खुइलाको?
लाडी साडी सबै सफा गरेको।
ए, त्यो पुरै मासुहरू सफा कम्प्लिट गर्ने मान्छे?
कम्प्लिट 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 त्यो सब तपाईँले कम्प्लिट गर्ने हो
फेरि हामी हजुरको के छ भने
ए, म त बोका
त्यो
नेपाल सरकार
काटेको
यस्तो
यहाँ हजुर
700 रुपियाँ हो कि भनेर सोचेको मैले।
त्यही कारणले गर्दा यो सीमित एउटा व्यक्तिले लगाएको होइन, संस्था यो चाहिँ कार्य लगाएको हो।
यो हाम्रो नेपाल सरकारबाट कुनै पनि पैसा आउँदैन, यसैकोबाट 56 हेक्टर
त्यही
ल ल, यो बोका
इन्फ्रास्ट्रक्चर
सुन्नुहोस् सुन्नुहोस्,
खुइलाको कुरामा नजाऊँ हामी होइन। यो चाहिँ तपाईँहरूको नितान्त उस कुरा हो। अहिले जुन यो सर्वसाधारणको जुन एउटा यो समस्या छ, यो चाहिँ तपाईँले सुनिदिनु पर्यो। तपाईँले नगरपालिकामा तपाईँले कुरा राख्नु पर्यो है। अनि तपाईँहरूको 5 रुपियाँदेखि 10 रुपियाँसम्म ठिकै हो है पार्किङ, तपाईँको तल पार्किङ शुल्क ल्याएको, तर माथि गेटबाट चाहिँ तपाईँहरूले त्यसरी कस्तो विजेतै हो क्या त्यो त, दक्षिणकाली माताको विजेतै हो त्यो त।
ठिक, एक मिनट एक मिनट, त्यसलाई सुन्नु होइन, त्यो एकदम त होइन, हामीले चाहिँ पार्किङमै उठाउने हो।
भगवान्को नाममा पैसा लुटेर खाएको देखियो क्या त्यहाँ त। हजुर,
अहिले चाहिँ आज पार्किङ कम भएको हुनाले साथीहरू माथि गएको हुनसक्छ, यति चाहिँ बुझ्नु होइन, किनकि यहाँ अब भिड भएपछि हामीले यहीँ फिल्डमै चाहिँ हामी खटाएर फेरि एकजना होइन हाम्रो
त्यो हो। अब तपाईँले चाहिँ त्यो यो सार्नु होला होइन,
यस्तो पनि हो नि त सर, फेरि त्यहाँबाट प्रवेश भएको गाडीहरूसँग त सबै उठाइरहेको छ।
स्टाफ त्यो होइन होइन, हामीले त्यो छैमले जाने अन्य हेटौँडा जानेलाई उठाउँदैन, सोधेरै उठाउँछ साथीहरूले, उठाउने साथीहरू उहाँहरू पनि छन्, सोधेर
हामी सोधेर उठाउनु गरेको छौँ।
पैसा सोधेर उठाउनु भएको छ।
गर्नुहुन्छ, सोधेर गर्नुहुन्छ नि, सबैलाई कहाँ उठाउँछ।
अब त्यो त अब हामी हुँदैन, हेर्नुहोस् है।
नाइ हजुरको
अब
फेरि अर्को कुरा भनेको यो
हेटौँडा
कसैले मिसयुज
प्राइभेट
जाने होइन,
गर्छ
होइन, यो सरकारी
छैमल जानेलाई
भन्ने कुरा त त्यो त मान्छेको इमान्दारिता मैले देखिनँ नेपालमा,
चाहिँ हामीसँग आउने राजस्व हो, राजस्व हामीले यहीँ खर्च गर्ने हो,
नाइ यहाँ सुन्नु हजुर,
एयरपोर्टमा नदेखेको इमान्दारिता यहाँ होला भने के छ र होइन?
यसैको विकासको लागि हामीले त्यस्तो गरेकै छैनौँ क्या,
हामीले छैमल जाने हेटौँडा जानलाई एक पैसा उठाउन यो
उठाउँदैन।
सोधेर तपाईँ कहाँ जाने भनेर मन्दिर जाने भनिसकेपछि मात्रै उठाउनु गरेको
56 हेक्टरभित्र त हजुरको 56 हेक्टर हामीले यो
तपाईँहरूको त्यो छ नि जुन त्यो बोर्ड ल्याएर तल राख्नुहोस्, पार्किङ स्थानमा राख्नुहोस्, बरु पार्किङको ऊ गर्नुहोस् होइन, माथिबाट त्यो बिजेत नगर्नुहोस्।
आशिक म्यामले दिएको सुझावलाई हामीले एकदम त्यसलाई चाहिँ सुझावको रूपमा हामीले एकदमै लिन्छौँ, कारण पनि गरौँला।
त्यो कार्यान्वयन हुनु पर्यो, त्यो सुझाव मात्रै होइन, कार्यान्वयन हुनुपर्छ।
तर एउटा छ नि, यो चाहिँ तपाईँलाई यो एउटा प्राइभेटले उठाएर यो गोजीमा हाल्न जाने होइन, प्रोपरली हामीले चाहिँ राजस्व रसिद काटेकै छौँ, त्यो हामीसँग यहाँ आम्दानी हुन्छ, हामीसँग होइन होइन, सरकारबाट जाने नै होइन।
त्यो त सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै छ, मैले देखिसकेँ यो त। सरकार
हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास देख्नु भएको छ नि यही भित्रबाट हामीले खर्च गरेका त हो नि। हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ चाहिँ विशेष त्यस्तो खालको अनुदान छैन, यही उठाउने यही खर्च गर्ने हो।
यहाँ अब भए पनि तपाईँको त्यो पार्किङको रेट घट्नु पर्यो।
अनि
हेर्नुहोस्, त्यो बोर्ड ल्याएर तल राखिदिनुहोस् होइन, तल ल्याएर सार्नुहोस्, त्यो भनेर भन्न चाहन्छु। अब यही त अरू के उहाँले अब सायद मान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला।
होइन नि यो कुरा
अलिकति हजुरलाई म अलिकति ब्रिफ गरेँ।
नमस्कार।
यो हाम्रो समिति चाहिँ समिति अलिकति म सरलाई भन्दा म अलिक समिति भनेको यो समितिलाई हामीलाई कुनै सरकारबाट एक पैसा पनि अनुदान आउन्न र यहाँ जति 56 हेक्टरभित्र जति इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, पिकनिक स्पोटहरू, टाढाहरू, सरसफाइ कर्मचारी सबलाई त्यही पैसा यहीँबाट हामीले न स्थानीय सरकार दक्षिणकाली नगरपालिकाबाट एक पैसा आउँछ, न प्रदेश सरकारबाट एक पैसा आउँछ, न चाहिँ केन्द्रीय सरकारबाट एक पैसा आउँछ।
उहाँले ब्रिफ गर्नुहुन्छ, हामी अलिकति ब्रिफ गर्छौँ।
हजुर
यहीँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई हामी पिकनिक सेट डेभलप गर्छौँ, बाटोघाटो, सरसफाइ, कुचकार, माली सबैलाई हामीले यहाँबाट व्यवस्थापन गर्नु परेको हुनाले हामीले यहीँको पैसा, तपाईँहरूले हाम्रो पैसा कहाँबाट कति आयो भने हेर्न सक्नुहुन्छ, हामी देखाउन सक्छौँ है।
होइन, ठिक छ, त्यो मलाई हेर्नु जरुरत छैन।
ठिक न?
मैले तपाईँहरूले आफ्नो विकास गर्नु होला, मलाई त्यसमा शुभकामना छ होइन। तर त्यो पार्किङ जहाँ माथि छ नि, छिर्ने बित्तिकै त्यो कस्तो भने मन्दिर प्रवेश शुल्क
ठिक छ, तपाईँको सुझाव एकदम राम्रो छ।
ए होइन, यो तपाईँले भनेको कुरालाई ठिक छ,
जस्तो देखियो कि संसारमा कुनै पनि मन्दिरमा छिरेको पैसा लिँदैन त्यसरी भन्नु न। म गेटबाट पार्किङ भनेर होइन ल, त्यो गाडीको सुरक्षाको लागि उसको लागि भनेर 5 रुपियाँ 10 रुपियाँ उठाउने it's okay के, तर that is very त्यो तपाईँले 100 रुपियाँ उठाउने, 110 रुपियाँ उठाउने, 4 पाङ्ग्रेको 2 पाङ्ग्रेको भनेर जुन रेट छुट्याउनु भएको छ त्यो त एकदमै धेरै भयो। त्यसमा तपाईँहरूले सुधार गर्नु होला सर होइन, त्यही भन्न आएको मैले।
हामीले यस्तो छ सुन्नु न, हामीले घन्टा सिस्टममा ल्याएको छैनौँ। यहाँ अब तपाईँलाई बिहानै पिकनिक आउँछ नि, बिहानै पिकनिक आउँछ, मान्छे बेलुका 7 बजीसम्म बस्छ हो।
फोहोर गर्छ उ गर्छ त्यो बुझ्छु मैले।
अब अर्को कुरा सम्झिनुहोस्, यहाँ अब अहिले चाहिँ तपाईँले यो दसैँको चाहिँ अब नौरथा लागिसकेपछि बिहान यहाँ 7 बजे आएको मान्छेको पालो लगभग 2-2:30 बजीतिर आउँछ होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले पनि यहाँ तपाईँलाई हामीले यो घन्टा सिस्टम गर्दाखेरि मान्छे धेरै मारा पर्छन् भनेर हामीले चाहिँ यहाँ पार्किङ भएको एउटा फिक्स छ नि, एउटै चाहिँ हामीले यो घन्टाभन्दा बाहेकको यति है भनेर हामीले तोकेर उठाएको हो, बुझ्नु भएन। त्यो उनीहरूले यहाँ चाहिँ तपाईँलाई रहने भनेको 5 घन्टा 7 घन्टा, अब त्यो पिकनिक बस्यो भने 10 घन्टा रहन्छ, हामीले घन्टा सिस्टमै छैन।
घन्टाको हिसाबले उठाउनु भएको त होइन,
त्यो घन्टा हिसाब भन्नु।
घन्टाको हिसाबले भए पनि त्यो 100 रुपियाँ is maximum rate, प्रत्येकपल्ट छिर्दा तिर्नु पऱ्यो नि त त्यो त।
अनि अर्को कुरा पनि है सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्, त्यो यो पैसा भनेको प्रोपरली हाम्रो यो चाहिँ सरकारी पैसा भएको र हामीले राशि जम्मा गरेर यसै यो विकासमा गर्ने, हामीले यहीँ विकासमा लाउने हुनाले होइन, विकास गर्ने भए हुनाले अब तपाईँलाई अब ठिक छ, तपाईँले दिएको सुझावलाई त हामी एकपल्ट छलफल त गरौँला।
त्यो देखाउनु भयो सरले, अर्को सरले देखाउनु भएको थियो। कार्यान्वयन पनि हुनु पर्यो, न त यत्रो दुःख गरेर आएको के अर्थ?
तर एउटा कुरा सुन्नुहोस्, फ्याट्टै बढाएर अनि ड्याङ्गै लगाएर एउटा व्यक्ति अथवा एउटा ऊ धनी भएको सिस्टम चाहिँ यो होइन। हजुरले
त्यस्तो देखियो के,
त्यस्तो देखियो भने।
होइन एकदम तपाईँ होइन 31 जना धनी होइन नि, यी त लेबर हुन्, यहाँ काम गर्ने हुन् क्या, बुझ्नु भएन, कर्मचारी हुन्।
देखियो 31 जना धनी भए देखियो यहाँ समितिको मान्छेहरू। ए
यहाँ बिहानदेखि खटिरहेका छन्, ऊ त मन्दिरमा चाहिँ 24 घन्टा त्यहाँ सफा गरेछ, फोहोर बोकेर हिँडेको छ, यत्रो चाहिँ सरसफाइ गरेको छ। अनि
तपाईँहरूको फोहोर उतै पहिला भिरबाट फाल्थ्यो, मैले आज त विरोध
तपाईँ
हजुरले एकदम
गरेको 5 वर्ष अगाडि।
ठिक छ, अब अहिले पनि होइन, अहिले हामीले राम्रो गरेका छौँ, तपाईँको सुझावलाई हामीले लियौँ त,
पोइन्टेड गर्नुभयो, हामीले चाहिँ।
हो, अब पनि लिनुहुन्छ भनेर मेरो अन्त ठाउँ जानु छ, त्यो बोर्ड सार्नु होला है, तल ल्याएर बोर्ड
तपाईँको सुझावलाई हामीले लियौँ होइन, त्यो हो क्या। त्यो सुन्नुहोस्, त्यो माथिको कुरालाई चाहिँ हामी उ गरौँला, तर अनि त्यसपछि यो ठिक छ।
ऊ होइन कार्यान्वयन हुनु पर्यो त्यही त। ल।
धन्यवाद।